पति गुमाइसकेकी विधवा नारीले आफ्नो जीवनमा भोग्न पर्ने विभिन्न प्रकारका समस्याहरूलाई विषयवस्तु बनाएर भागीरथी श्रेष्ठद्वारा लिखित मातृत्व नामको एकदमै मन छुने कथालाई यहाँहरूका माझमा लिएर उपस्थित भएका छौँ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। केही महिना अघिको कुरा हो। एउटा शनिबार सदा झैँ म झ्यालमा बसेर उहाँको बाटो हेर्दै थिएँ। मेरो 10 वर्षीय ठुलो छोरा भर्खर नुहाएर कोठामा पस्यो। उसले लुगा फेर्दै सोध्यो, आमा के हेरिराख्नुहुन्छ तपाईँ सधैँ? छोराको प्रश्न सुनेर मनमा लाग्यो, सानातिना कुरामा किन झुट बोल्नु? हुन त कतिपय कुरामा छोरासँग झुट बोलेकी छु, तर यसो गर्दा मलाई कति सन्तोष लाग्दैन थियो। योभन्दा बढ्ता सन्तोष त्यति बेला लाग्थ्यो जति बेला छोराले मेरो कुरामाथि विश्वास गर्दैनथ्यो र उल्टै शङ्का गर्थ्यो। त्यतिखेर मेरो अनुहार जङ्गलमा झारिएको रुखको ठुटो जस्तै हुन्थ्यो। पश्चाताप र ग्लानीले मेरा दुवै नेत्र रसाउन थाल्थे। अहिले सोधेको प्रश्नको जवाब हुन त जे भनिदिए पनि हुन्थ्यो, तर नभएको कुरा भन्न मन लागेन। अनि मैले उत्तर दिएँ, केही होइन छोरा, सुबोध अङ्कललाई हेरेको। किन दिनदिनै आउनुहुन्छ हामी कहाँ, नरुचाए झैँ गरी छोराले प्रश्न गर्यो। किन तिमीलाई मन पर्दैन? उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, मैले भनिदिएँ। उसको मुख र प्रश्नमा झल्केको अरुचिमा विश्वास दिलाउनुपर्छ भन्ने विचारले म पूर्वाग्रह पीडित थिएँ। आमा, सुबोध अङ्कल मलाई मन पर्दैन। छोराको कुरा सुनेर म झस्केँ। उसको भनाइमा नैराश्य बिम्बित हुन्थ्यो। किन छोरा, उहाँ अङ्कल राम्रो हुनुहुन्छ, त्यसो नभन है छोरा, सम्झाउँदै मैले भने। तपाईँ नहुँदा हामीलाई कस्तो हपार्नुहुन्छ, गाली गर्नुहुन्छ, बुवाले जस्तो माया गर्नुहुन्न। आमा, अबदेखि सुबोध अङ्कललाई हामी कहाँ नआउनु भन्नुहोस् न। पिलपिलाउँदो र उपेक्षाको भावले छोराले आफ्नो बालसुलभ वास्तविकता पोख्यो। त्यो सत्यतालाई मैले बुझेर पनि बुझ पचाउँदै आइरहेकी थिएँ। हुन्छ छोरा भन्छु, तर अहिले होइन, अलि पछि भन्ने छु ल। छोराको अनुहार खुसीले उज्यालो भएको स्पष्ट देखिन्थ्यो। छोराको भनाइले मेरो मन भने भित्रभित्रै चस्कन थाल्यो। मेरो मस्तिष्कमा अतीतका कुरा खेल्न थाले। सुबोध मेरो लोग्नेको मिल्ने साथी थियो। एउटा दुःखदायी हवाईजहाज दुर्घटनामा मेरा छोराछोरीलाई टुहुरा बनायो। कलकलाउँदो उमेरमै मेरो सिन्दुर पुछियो, मेरा चुरा फोरिए। सुबोध म कहाँ बार बार आउनुहुन्थ्यो, आश्वासन दिनुहुन्थ्यो, माया दर्शाउनुहुन्थ्यो, तर पनि मैले अत्यन्त शून्यता र रिक्तता अनुभव गर्थेँ। लोग्नेको अभाव महसुस गर्थेँ। त्यो सिँगै घर मलाई सुरुङ जस्तै लाग्थ्यो। जिन्दगीमा धेरै कुरा हराए जस्तै थिएँ। यसरी मैले आफू र छोराछोरीलाई साह्रै असुरक्षित अवस्थामा पाएँ। मैले सुरक्षा चाहन्थेँ, टेक्ने हाँगाको खोजीमा थिएँ म। मायाको निर्मल आकाश चाहन्थेँ। लाग्थ्यो संसारमा एउटा कोही छ भने त्यो एउटा माया गर्ने पुरुष हो, जुन माया शारीरिक भन्दा मानसिक रूपमा ज्यादा होस्। यसैको चाहनाले च्यापेर अनायास म सुबोधलाई बढी माया र सम्मान गर्न थालेथेँ। उहाँ नै हुनुहुन्थ्यो मेरो सुख र दुःखमा साथ दिनुहुने र म कहाँ बार बार सहानुभूति दर्शाउन आउनुहुने। एक दिन सधैँ मेरो व्यथा र पीडाले मुर्झाएको अनुहार देख्दा सुबोधले सम्झाउँदै भन्नुहुन्थ्यो, ममता, तिमी किन पीर लिन्छौ? हुने कुरा भइहाल्यो, मन बलियो बनाउनुपर्छ। तिमी सम्बोधनले मलाई झन् नजिक पुर्याएको अनुभव गरेँ मैले। त्यसैले त हामी निकै नजिक आइसकेका थियौँ एक आपसमा। मलाई उहाँले भित्रभित्रै चाहनुहुन्छ भन्ने पनि मैले अनुभव गरेकी थिएँ। जिन्दगीमा पीरबाहेक सुख कहाँ देख्न पाउँछु र? सहारा, सुरक्षा र माया गुमाइसकेकी एउटी स्वास्नी मान्छेको अनुहार कसरी उज्यालिन सक्छ र? छोराछोरी सानै छन्, आफै सोच्नुहोस्, यत्रो लामो जिन्दगी लिएर म कसरी बाँच्छु? यो सोच्दा मलाई पट्यार लाग्छ, सुस्केरा हाल्दै मैले भने। ममता, त्यसो भए तिमी के चाहन्छौ त? तिम्रो के छ विचार? मेरो चाहनु नचाहनुमा फरकै के पर्छ र? चाहेर पनि त सबै कुरा कहाँ पुग्छ र? नचाहेर पनि के हुन्छ र? हुन त मान्छेकै मनै त हो, चाहनाले बेरिहाल्छ। एउटा पवित्र माया, पवित्र सहारा र सुरक्षाको कल्पना हुन्छ, तर सबै कल्पना आखिर पानीको फोकाझैँ पट्ट फुटेर बिलाउँछन्।
मैले यति भन्न के भ्याएथेँ, एक्कासी मैले आफूलाई सुबोधको आवेशपूर्ण अङ्गालोमा पाएँ। ममता, तिम्रो भावना बुझेँ मैले। यो अङ्गालो जिन्दगीभरि फुत्कने छैन, न त पानीको फोका झैँ फुट्ने नै छ। लोग्नेको न्यानो अङ्गालो नपाएको एक वर्षपछि सुबोधको न्यानो अङ्गालो पाउँदा मलाई रमाइलो त लाग्यो, तर मन झसङ्ग भयो र म अकमकिएँ। के गरौँ के गरौँ जस्तो भयो। अन्जानमै भलभल निस्केका आँसुलाई सुबोधले आफ्नो हातले पुछिरहनुभयो। धेरै बेरसम्म उहाँको हात पन्छाइन। विश्वास र मायाले घेरेपछि उहाँलाई देवता मान्न थालेँ। उहाँको मायालाई अनुपम उपहार सम्झेँ। प्रसन्नतापूर्वक हामीले एकअर्काको प्रेम स्वीकार्यौँ। त्यो दिन मेरा लागि ढकमक्क भएर न्यानो घाम लाग्यो। नाङ्गिसकेका मियालका हाँगामा झकमक्क फुल फुल्न लागे। मेरा चारैतर्फ फुलको मिठो वासना फैलन थाल्यो। हामी धेरै बेरसम्म कोठामा बस्यौँ। उहाँ फर्किनु भएपछि मनभित्र अनेक किसिमका विचार खेल्न थाले। के मैले कुबाटामा त टेकेकी छैन? मैले राम्रो गरेँ त? के निर्णय छिटो भएन? मेरा छोराछोरीको भविष्य के होला? हिसाबै गर्ने हो भने मान्छेको सोचाइले त ब्रह्माण्डै ढाक्छ। सोच्दैमा त्यो हुनैपर्छ भन्ने त थिएन। उहाँले त्यसो गर्न आसाथ मैले उहाँलाई झट्ट स्वीकार्न किन पर्थ्यो र? के म आफ्नो लागि आफैले खाल्डो खनिरहेकी त छैन? आखिर सामाजिक प्रतिष्ठा पनि वैयक्तिक मर्यादा र महत्त्वका लागि नभई नहुने पक्ष हो। त्यसैले यो समाज र परम्पराको समर्थनको सम्भावित प्रतिकारले मलाई झन् डर लाग्न थाल्यो। आखिर हाम्रो धार्मिक सामाजिक परम्पराले यही देख्न चाहन्छ कि विधवा स्वास्नी मान्छे सधैँ विधवाकै रूपमा रहोस्। यसरी मनभरि कहिले खुसीका डोब देखिन्छन् भने कहिले शङ्का, उपशङ्का र लाजका छाया अगाडि पछाडि तेर्सिन थाले। सोचेँ भोलि समाजले भन्नेछ यो आइमाई लोग्नेको साथमा छैन, लोग्नेलाई नर्कमा पारी। यसरी सोच्दा सोच्दै ममा विद्रोह उठ्यो। किन यसरी डर मान्नु? लोग्ने हुँदा हाम्रो जिन्दगी कति मनमोहक थियो। लोग्ने मेरा लागि सर्वस्व हुनुहुन्थ्यो। उहाँपछि आफ्नो र छोराछोरीका लागि सहारा र माया खोजे त के बिराएँ मैले? परम्परा र बन्धनलाई तोडेर के अपराध गरेँ मैले? समयको माग पनि यही हो। दुई दिनको जिन्दगीलाई किन मरुभूमि बनाउने? निरस जिन्दगीलाई रसाउन मायाको सङ्ग्लो नदी चाहिन्छ, छहारीदार ओत चाहिन्छ। जिन्दगी हाँसो, रोदन, दुःख, पीडा, कथा व्यथाले भरिएको सामूहिक भेल हो। आपद, सुख र दुःख सबैलाई पर्छ, सबैले सबै कुरा भोग्नै पर्छ। पीरले तप तप चुहेर बस्नुभन्दा खुसी खुसी भएर बाँच्नुपर्छ। यसरी सोच्दा मैले ठिक निर्णय गरे जस्तो लाग्यो। त्यसपछि सुबोध म कहाँ दिनदिनै आउन थाल्नुभयो। अग्लो, गोरो, स्मार्ट, ख्यालठट्टा गर्नुपर्ने सुबोधको स्वभाव थियो। मेरो लोग्नेमा पनि त्यस्तै व्यक्तिगत गुणहरू थिए। तर धेरै चुरोट खाने बानी सुबोधको मन पर्दैन थियो। तापनि भन्ने साहस पनि गर्दिनथेँ। त्यसै त मेरो स्वभाव गम्भीर थियो, त्यसमा पनि आफ्ना चुरा फुटिसकेपछि मुख जस्तै भएकी थिएँ म। एक दिन उहाँको सास निकै गन्हायो र अनायास अनुनय स्वरमा भने, चुरोटको गन्ध मलाई पटक्कै मन पर्दैन। तपाईँ बढी नै चुरोट पिउनुहुन्छ, स्वास्थ्यका लागि पनि राम्रो होइन, छोड्न सकिन्न र? किन ममता, किन नसक्नु? मन बलियो हुनपर्छ, गर्छु भन्ने प्रण हुनपर्छ, आफूलाई नियन्त्रण गर्नुपर्छ। म भोलि नै त भन्न सक्दिनँ, केही दिनमै छोडेर देखाइदिन्छु। नभन्दै त्यस्तै भयो। मलाई असाध्यै खुसी लाग्यो। मैले सोचेँ चुरोटको कुआदत उहाँले मेरा लागि छोड्नुभयो। उहाँलाई पनि मेरो मन नपर्ने बानी रहेछ। एक दिन उहाँले भन्नुभयो, ममता, अब तिमीलाई सेतो र पहेँलो साडी त्यति सुहाउँदैन। गुलाबी रङका साडी तिमीलाई कति आकर्षक हुँदो अघि। त्यस दिनदेखि रातो रङको नभए पनि अरू कलेजी, बैजनी, प्याजी रङका साडी लगाउन थालेँ। यसरी हामी एक अर्काको इच्छा अनुरूप बग्यौँ। कहिलेकाहीँ लाग्थ्यो सुबोध दिनहुँ नआएर 2-3 दिन बिराएर आउनु भए राम्रो हुन्थ्यो। तर यस्तो सोच्दा सोच्दै पनि उहाँ नआउनु होला भन्ने डर र शङ्काले सताउँथ्यो। एक दिन सुबोधलाई खुब मनपर्ने हलुवा, अचार र काजु किसमिस मिसाएर सुजीको हलुवा बनाएर दिएँ। हुन त सधैँ केही न केही नखुवाई पठाउन्नथेँ। सुबोधले निकै मिठो मानी मानी खानुभयो। यसरी मेरो हातले बनाएको खानेकुरा मिठोसँग खानुहुँदा मलाई झन् खुसी लाग्यो। हलुवा साह्रै मिठो बनाइछौ, पुगेन, बाँकी छ भने अलिकति थपिदेऊ न ममता, सुबोधले रिकापी बढाउँदै भन्नुभयो। थोरै हलुवा विद्यालयबाट फर्केपछि खाजाका रूपमा छोराछोरीलाई राखिदिएकी थिएँ।
जीवनमा छोराछोरीलाई नछुट्याइकन मैले कहिल्यै केही खाएकी थिइनँ। म अकमकाएँ। हलुवा थोरै थियो, सुजी थिएन। छोराछोरीका लागि मात्र छ, अरू खानेकुरा बनाइदिउँ, के खानुहुन्छ? मैले प्रश्न गरेँ। बच्चाहरूलाई अरू दिए हुन्छ नि, केही देऊ न मलाई, झर्केर भन्नुभयो। सुबोधको कुरा मलाई साह्रै तितो भयो। उहाँबाट यस्तो कुरा सुन्नु पर्ला भन्ने किन्चित शङ्का थिएन। छोराछोरीका लागि पहिले भाग छुट्याएर मात्र मेरो पतिले खानेकुरा खानुभएको झल्यास सम्झन पुगेँ। यहाँसम्म कि मेरो पतिले छोराछोरीका लागि अरू खानुहुन्न थियो। यसरी मलाई मिठो चोखो बनाउँदा छोराछोरीले खान पाएनन् भने दिनभरि घाम नलागे जस्तै हुन्थ्यो। बाध्यतावश एक्लै मिठो खानु पर्दा छोराछोरीलाई सम्झेर निल्न गाह्रो हुन्थ्यो। तर सुबोधको कुरा काट्न सकिनँ, मन दुखाउन चाहिनँ। छोराछोरी विद्यालयबाट आइपुग्ने बेला भइसकेको थियो। छोराछोरीलाई अरू खानेकुरा बनाउन भान्सातिर लागेँ। सुबोधले हलुवा खाँदै हुनुहुन्थ्यो। ममता, यहाँ आउन। म उहाँको नजिकै आएँ। एउटा कुरा सोधौँ? सुबोधले प्रश्न गर्यो। मैले भने, के कुरा हो र त्यस्तो? जे होस् नढाँटेर भन्छौ। सुबोधले पुनः प्रश्न गर्यो। मैले भने, भन्नुहोस् न त, किन ढाँट्ने? अनि उसले प्रश्न गर्यो, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सुबोधको यो अप्रत्याशित प्रश्नले म केही बोल्न सकिनँ। के भनौँ के भनौँ भएँ। झ्वाट्ट शब्द छुट्यो, संसारमा सबैभन्दा बढी माया त मान्छेकोले आफैले आफैलाई गर्छ होइन र? यो त सबैले बुझेको र जानेको कुरा हो। त्यसपछि अरू कसको माया लाग्छ? सुबोधले पुनः प्रश्न गर्यो। अनि मैले उत्तर दिएँ, तपाईँको र छोराछोरीको। स्वाभाविक रूपमा मैले जवाफ दिएँ, म त चाहन्छु तिमी तिम्रा छोराछोरीलाई भन्दा पनि मलाई बढ्ता माया गर। सुबोधको कुरा सुनेर एकछिन त चित्त दुख्यो। छोराछोरीको माया, लोग्नेको माया, अरूको माया छुट्टा छुट्टै हुन्। मायाको आफ्नै विशेषता छ। तपाईँलाई माया मात्र होइन, देवताका रूपमा स्वीकारेकी छु, तर छोराछोरीको माया पनि असाध्यै लाग्छ। फुङ्ग उडेको मुख बनाउनु भयो सुबोधले। सुबोधको कुरा मन नपरे पनि व्यक्त गर्न सक्ने हिम्मत ममा थिएन। एकैछिनपछि छोराछोरी आमा आमा भन्दै आइपुगे। खानेकुरा दिनुहोस् आमा, भोक लाग्यो। छोराछोरी मलाई समात्दै चिच्याउन थाले। मन भारी भयो। सम्झेँ छोराछोरीले हलुवा खान पाएनन्। बच्चाले डिस्टर्ब गरेको मलाई मन पर्दैन, पैसा दिएर बाहिर खान जाऊ भन। सुबोधले झिझो मानेको स्वरमा भन्नुभयो। भान्सामा गएर अरू खानेकुरा बनाइदिने इच्छा थियो। म केही बोल्न सकिनँ। मुटु ढ्याङ ढ्याङ बज्न थाल्यो। अशान्तको प्रवाह बग्न थाल्यो। अत्यन्त कठिनाइसँग बच्चालाई पर्सबाट पैसा झिकेर बाहिर खान जाऊ भने। लाग्यो छोराछोरी मन नपराई नपराई बाहिर खान गइरहेका छन्। उनीहरूको अनुहारमा खिन्नता थियो। उनीहरूलाई पनि घरकै मिठो खानेकुरा खाने इच्छा थियो होला। पैसा दिएकामा उनीहरू पनि खुसी थिएनन्। छोराले सम्झ्यो होला आमाले खानेकुरा बनाइदिनु भएन। सोचेँ के छोराछोरीको मन दुखाउनु राम्रो हो त? सुबोधको कुरा पनि काट्न सक्दिनथेँ। यो कारण कि उहाँ पराई भइदिनु भयो भने, मदेखि टाढा जानुभयो भने। सुबोधमा उदात्त भावना खोजेकी थिएँ, पावन पक्ष खोजेकी थिएँ। सम्झेँ छोराछोरी आउँदा मेरो लोग्नेले दायाँ र बायाँ काखमा राखेर कतिपल्ट मही खानुहुन्थ्यो, कतिपल्ट मेरा छोराछोरी भन्दै मुसार्नुहुन्थ्यो। खै आज सुबोधले मेरा छोराछोरीलाई मही खानुभएको, खै माया गर्नुभएको। यस्तो मैले चाहन्थेँ कि मेरा छोराछोरीलाई मैले लोग्नेले झैँ माया गरोस्। तर यी मेरा सोचाइ आकाशमा बादल हराए जस्तै हराउँदै गए। यसरी जीवनका धेरै मोडमा सुबोधसँग बहाना गर्नु पर्यो। हाँस्न मन नलाग्दा पनि हाँस्नु पर्यो, चोटलाई पनि खपिदिनु पर्यो। छुट्टीको दिन म छोराछोरीसँग रमाउँदै बसेकी थिएँ। थाहा थियो उहाँ छिट्टै आउनुहुन्छ भन्ने। उहाँ एकैछिनपछि आइपुग्नुभयो। उहाँले मेरो पर्स खोल्नुभयो, छोराछोरीलाई पैसा दिँदै भन्नुभयो, तिमीहरू सबै बाहिर खेल्न जाऊ। कति हतारोसँग मेरा दुवै छोराछोरीलाई लखेट्नुभयो। यसरी उहाँले सबै कुरामा अधिकार जमाइसक्नु भएको थियो। छोराछोरी पहिले त मानेनन्। सुबोधले आँखा तर्नु भएपछि दुवै छोराछोरी लुरु लुरु कोठा बाहिर निस्के। छोराको अनुहारमा रिस उम्रिरहेको थियो, जो मैले नबुझेको होइन। एक किसिमको डर तुरन्तै मभित्र जमिहाल्यो कि छोरो मसँग रिसाउला अथवा सबै कुरा थाहा पाए मलाई घृणा गर्ला। छोराछोरीलाई टाढा राख्न सक्दिनथेँ। एकैछिन नदेख्दा पनि मन खल्लो भइरहन्थ्यो।
त्यो दिन कपाल दुखिरहेको थियो, जिउ भारी भइरहेको थियो, मन चटक चटक भइरहेको थियो। मलाई बोल्न मन लागेको थिएन। उसले भन्यो, ढोका लगाइदेऊ ममता, छोराछोरी आइपुग्छन्, आज सन्चो पनि छैन। मैले भने, धेरै बहाना नगर, आजकल तिमी निर्जीव जस्तै लाग्छ, मुख बिगारेर भन्नुभयो सुबोधले। कति सजीव भइराख्ने त, जिउको पनि ख्याल गर्नुपर्छ, समयको पनि ध्यान दिनुपर्छ। अरू कुरा थाहा छैन, खुरुक्क ढोका लगाएर यहाँ आऊ। उहाँको कडा निर्देशन मान्नै पर्यो। मैले कोठाको ढोका लगाएँ। एकैछिनपछि छोराछोरी आमा आमा भन्दै आइपुगे। ढोका खोल्नु पर्यो। सुबोध रिसले मुरमुरिनु भयो। बोर्डिङमा राखिदेऊ भन्दा मान्दिनौ, मलाई त वाक्क लागिसक्यो भन्दै बाहिर निस्कनुभयो। कति मन दुख्ने कुरा गर्नुभएको सुबोधले मनमा नै सोचेँ। त्यो दिन सुबोध फर्केर आउनु भएन। नमिठोसँग अनेक तर्कवितर्कले रात काटेँ। भोलिपल्ट 10 बजेतिर सुबोध आइपुग्नुभयो। उही रोबिलो र ठाँटिलो पारामा। मन फेरि प्रफुल्लित भयो मेरो। आज सिनेमाको कार्यक्रम राखेको छु, तयार हौ, बच्चाहरूलाई घरमै छोड। होइन, हामी घर बस्दैनौँ, हामी पनि सिनेमा हेर्न जाने, ठुलो छोरो चिच्यायो। हुँदैन, तिमीहरू घरमै बस्नुपर्छ, सुबोधको चर्को स्वर थियो। धेरै दिन भएको थियो छोराछोरीलाई कतै घुमाउन नलगेको। मन लागेको थियो छोराछोरीलाई पनि लैजाउँ। मेरो लोग्ने भएको भए छोराछोरीलाई आफैले सिँगार पटार गरिदिनुहुन्थ्यो। कति रमाउँदै हात समातेर लैजानुहुन्थ्यो। कहिले छोराछोरीलाई हप्काएको थाहा थिएन। मैले हप्काउँदा पिट्दा मलाई नै गाली गर्नुहुन्थ्यो। सुबोधको चर्को स्वरले मेरो लोग्नेको छोराछोरीप्रतिको माया सम्झेँ। केही भन्ने आँट आएन। बल्ल तल्ल छोराछोरीलाई बिस्कुट, चक्लेट र खेलौना ल्याइदिन्छु भनेर सम्झाएँ। पैसा दिएँ। छोराछोरी रोइरहे। तयार भएर सिनेमा हेर्न गयौँ, तर कुनै रमाइलो अनुभव गर्न सकिनँ। के हेरेथेँ थाहा भएन। सिनेमा कसरी सुरु भयो र कसरी समाप्ति भयो मेरो दिमागले केही बुझेन। दुवै छोराछोरी रोएको दृश्य मेरो आँखामा झलझली आइरहेको थियो। कहिले जाउँ जस्तो भयो। छोराछोरीप्रति असाध्य माया र ममता जागेर आयो। सुबोधको जिस्काई र चिमोट्याइले ममा केही मिठो असर गरेन। एउटा काँडाले घोचे जस्तै अनुभव गरेँ मैले। कहिलेकाहीँ हाँसे हुला, बोले हुला, तर सबै बहानै थियो। फर्केर आउँदा बजारमा छोराछोरीलाई बिस्कुट, चक्लेट, खेलौना किनिदिएँ। कति छोराछोरीको ख्याल गर्नुपर्छ तिमीलाई हँ, सुबोधले खिसी गर्दै भन्नुभयो। त्यही छोराछोरीका लागि बाँचेकी छु, के गर्ने त मैले? मैले माया नगरे कसले गर्छ मेरा छोराछोरीलाई, मैले भने। पुनः सुबोधले भने, ए तिमी मेरा लागि बाँचेकी होइनौ? सुबोधको प्रश्नले मलाई फेरि ढुङ्गाले हिर्कायो। होइन, तपाईँका लागि पनि त बाँचेकी छु नि, तर छोराछोरीका लागि पनि बाँचेकी हुँ। मेरो कुरा सुनेर सुबोधको मुख अँध्यारो भयो। लाग्यो कस्तो सङ्कीर्ण विचार सुबोधको। किन सुबोधले आफ्नो माया र विचारलाई फराकिलो पार्न सक्नुहुन्न? घर फर्कदा छोराछोरी रुँदै बसेका थिए। मन चरचर थिचिलियो। सुबोधले मेरो बिमारीमाथि पनि वास्ता गर्नुहुन्न थियो। सधैँ मलाई कोपर्न, लुछ्न र चाट्न चाहनुहुन्थ्यो। यति बेला मलाई भयङ्कर द्वन्द्वले च्याप्यो। यस्तो बेला बढ्ता माया मानसिक होस् भन्ने चाहन्थेँ। चाहे जस्तो कहाँ हुँदो रहेछ र। एक दिन मेरी सानी छोरी बाहिर खेल्न निस्केकी थिए। 9 बज्दासम्म पनि घर फर्किन। त्यति बेला सुबोध घरमै हुनुहुन्थ्यो। मैले रुँदै छोरीलाई खोज्न सुबोधसँग अनुरोध गरेँ। छोरालाई लिएर म झट्ट निस्किहालेँ। अरू चिनेका दाईभाइहरूलाई पनि सुनाएँ। कति ठाउँमा खोज्दा पनि छोरीलाई पाउन सकिनँ। पसिनाले बेसरी भिजेर घर फर्केँ। हातखुट्टा लल्याक लुलुक भइसकेका थिए। मुटुको धड्कन जोडसँग बजिरहेको थियो। घर फर्कदा सुबोध पलङमा पल्टेर किताब पढिराख्नु भएको थियो। मेरो मन साह्रै विक्षिप्त भयो। किन पसिनै पसिना भएर खोज्न गएकी? पुलिसले पाएपछि रेडियोबाट खबर भइहाल्छ नि। सुबोधको बेवास्ताको र लापरवाहीको कुरा सुनेर मलाई अचानामा राखेर खुकुरीले टुक्र्याए जस्तै लाग्यो। अत्यन्त सङ्कटमय वातावरण देखेँ। काँडै काँडाको झाङमा फालिदिए जस्तो लाग्यो मलाई। शरीरभरि नील काँडा उम्रे जस्तै भयो। अब प्रश्न गर्नु, जवाफ दिनु अनर्थ सम्झेँ। बाघलाई गाई सम्झेर कहाँ हुन्छ र? सम्झेँ आजसम्म मैले गाईलाई होइन बाघलाई माया गरिरहेछु, विश्वास र आशा गरिरहेछु। जीवनलाई सम्पूर्ण रूपमा उहाँलाई समर्पण गरेकी थिएँ। सबै लतरपतर भए। मेरा सम्पूर्ण भावना उदास उदास पोखरीमा फ्याँकिए। म रुँदै थिएँ, तर त्यो आँसु मैले सुबोधलाई देखाइनँ। सुबोधलाई केही भनिनँ। एकैछिनपछि एकजना भाइ दगुर्दै आयो म कहाँ।
दिदी, चन्द्रमा अस्पतालमा छिन्, मोटरसाइकलले हजुरको छोरीलाई ठक्कर दिएको रहेछ। चन्द्रमा मेरी सानी छोरी हुन्। भाइको कुराले म बेहोस भएछु। कति बेला होसमा आएँ थाहा भएन। उठ्दा सुबोधको काखमा थिएँ। भाइले मेरो कपालमा पानी राख्दै थियो। दिदी, चन्द्रमा बहिनीलाई खास चोट लागेको छैन, होसमै छिन्, नआत्तिनुहोस्, अस्पताल हिँड्नुहोस्। त्यो भाइसँग ट्याक्सीमा बसेर अस्पताल आउन थालेँ। आउने बेलामा सुबोधले भन्नुभयो, मलाई साह्रै पेट दुखेको छ, चन्द्रमालाई धेरै चोट लागेको रहेनछ, सँगै लिएर आऊ। वास्तवमा सुबोध मसँगै जानु पर्थ्यो। अस्पतालमा बिछ्यौनामा छोरीलाई देख्दा भक्कानो फुटेर आयो। छोरीलाई च्यापेर रुन थालेँ। दाहिने हात भाँचिएर प्लास्टर गरिएको रहेछ। अरू खास चोट नलागेकोले छोरीलाई त्यही दिन घरमा ल्याएँ। सुबोध पलङमै सुतिराख्नु भएको थियो। रिस उम्लँदा उम्लँदा मुखभरि आइसकेको थियो। यस्तो लाग्यो धरतीभित्रबाट ज्वालामुखी फुटेर लाभा निस्किँदैछ। एउटा मृत विश्वास, आस्था र रिसको ज्वाला फ्याँके सुबोधमाथि। उहाँको मुखै हेर्न मन लागेन, जुन मुखलाई कति लोभी भएर हेर्ने गर्थे पहिले। त्यो मेरो पहिलो रिस थियो उहाँमाथि। घृणाको पर्खाल उभिदियो अगाडि, सद्भावनाको पुल भत्किदियो। सोचेँ, मेरी छोरी हराउँदा पनि सुबोधलाई चित्त दुखेन। अझ योभन्दा बढ्ता एक्सिडेन्ट भयो भन्ने सुन्दा पनि उहाँले पेट दुखेको बहाना गर्नुभयो। अस्पतालसम्म जानु भएन। हाम्रो रगतमाथि श्रद्धा, माया र करुणाको बदला घृणा राख्ने सुबोधसँग मैले किन सम्बन्ध राख्ने? सम्बन्ध राख्नु पनि अब अपराध सम्झन थालेँ, किनभने मेरा छोराछोरी मेरा लागि चन्द्र र सूर्य हुन्। सुबोधलाई मैले धेरै माया गरेँ, जुन विश्वास र आस्था राखेँ, तर कहिले पनि मेरा छोराछोरीलाई मायाले बोलाउनु भएन। छोराछोरीमाथि उहाँको ईर्ष्या थियो, जलन थियो। कत्रो दुर्भाग्य थियो मेरा लागि, मेरा छोराछोरीका लागि सुबोधसँग सम्बन्ध राख्नु। मेरो आफ्नै स्वार्थ नभई छोराछोरीको स्वार्थ पनि गाँसिएको थियो। क्रोध ममाथि बढ्दै गयो। सुबोधको उपस्थिति अब मेरा लागि असन्तोषको रूप बन्यो। छोरीको दुर्घटनापछि मेरो मौनता व्याप्त हुँदै गयो। मेरो उल्लास र उमङ्ग हराउँदै थियो। अब कुनै पनि कुरा मनमा नराखेर व्यक्त गर्ने बाटो खुल्दै थियो। एक दिन सुबोधले मेरो हात समाउँदै भन्नुभयो, ममता, मलाई थाहा छ तिमी निकै परिवर्तन भइरहेछौ। यसको कारण के होला? मेरो अन्तरात्माको असन्तोषको कोचिएको पोको पोख्ने ठिक ठाउँ थियो यो। मेरो वेदनाले पाकेको घाउ फुटिसकेको थियो। सत्य र न्यायका लागि कठिन जीवन सुरु भए पनि केही छैन। सुबोध मेरो जीवन रुखमा जोडिएको मसिनो हाँगा हो भने छोराछोरी मेरो जीवन रुखका जरा, हाँगाबिगा, फल सबै हुन्। छोराछोरीलाई लत्याएर सुबोधलाई सकारुँ, यो मेरो जीवनको भयङ्कर भुल र अपराध हुनेछ। यो भुल र अपराधलाई कसैले क्षमा गर्ने छैन। सुबोधलाई लत्याएर छोराछोरीलाई च्यापु, यो मेरो त्याग र धर्म हुनेछ, स्वार्थ हुने छैन। किन जवाफ नदिए कि सुबोधको प्रश्नले झस्केँ र भन्ने आँट गरेँ, आज म तपाईँसँग अन्तिम फैसला गर्दैछु, जुन फैसलाले तपाईँलाई चोट पर्ला र मलाई पनि पर्न सक्छ। मैले आफ्ना छोराछोरीका लागि यो कुरा गर्दैछु, जुन कुरा गर्छु भन्ने सपनामा पनि सोचेकी थिइनँ, न त तपाईँले नै सोच्नुभएको थियो। अब मनमा गुम्स्याएर राख्नु उचित छैन। जुन विश्वास र आस्था लिएर तपाईँको सहारा खोजेँ, त्यो सबै मृग तृष्णा रहेछ। अहिले थाहा पाएँ म कुवामा सडिरहेकी छु, गल्लीमा फ्याँकिरहेकी छु। मेरा कमजोरीका पर्खालले मेरो शब्दलाई थिचिदिएका थिए। आज ती सबै पर्खाललाई भताभुङ्ग पारिदिएँ। बहानाको जिन्दगी लिएर बाँच्न चाहन्न। तपाईँको चित्त नदुखाउन धेरै यत्न गरेँ, तर तपाईँले मेरो चित्त दुखाउन छोड्नु भएन। मेरा छोराछोरीप्रति तपाईँको व्यवहार कति रुखो थियो, कति उपेक्षापूर्ण थियो, जसलाई सहन मलाई साह्रै गाह्रो भयो। तपाईँप्रतिको मेरो विश्वास पतझरको पहेँलो पत्ता झैँ मेरो जीवनबाट झरिसकेको छ। हुन त एउटा शानदार र प्रेमपूर्ण जीवन तपाईँसँग बिताउन निकै कोसिस गरेथेँ, तर सबै तासको महल झैँ ढलिदियो। यो नसम्झनुहोस् कि सम्पूर्ण रूपमा मैले तपाईँलाई नै दोष दिँदैछु। तपाईँलाई यस्तो वातावरण तयार पारिदिने हाम्रो समाजका खराब रीतिरिवाज पनि दोषी हुन्। हुन त तिनीहरूलाई हामी बदल्न सक्छौँ, हामीले राम्रो कोसिस गरेको भए, तर तपाईँले मलाई सघाउनु भएन। तपाईँको हस्तक्षेप र अधिकारभित्र म बाँच्न चाहन्न। दुईवटा छोराछोरीलाई आफ्नो जीवन आधार मानेर बाँच्नेछु। मेरा छोराछोरीको माया नै ठुलो हो र सम्पूर्ण छ। मलाई कसैको सहारा अब जरुरत छैन।
मलाई छोडिदिनुहोस्, मलाई मुक्ति दिनुहोस्। भाववेशमा अविरल आँसु खसाल्दै मैले सबै कुरा पोहेँ। त्यसो भए हाम्रो नाटकीय जीवन तिमीले खत्तम गर्दैछौ होइन? रिसले आँखा रातो रातो पार्दै सुबोधले भन्नुभयो। आखिर जीवन नै नाटक हो, संसार नै रङ्गमञ्च हो। म तिम्रो जीवन बर्बाद गरिदिन्छु, बदनाम गरिदिन्छु। आक्रोशपूर्ण धम्कीको स्वर थियो सुबोधको। मलाई कुनै प्रवाह छैन, सबै कुरा सहनेछु, शान्त स्वभावले मैले उत्तर दिएँ। सुबोध एक्कासी जुरुक्क उठ्नुभयो, मलाई गढेर आँखा तर्नुभयो, तीर जस्तै बनाएर सुई सुइँती जानुभयो। केही बोल्नु भएन। राति भइसकेको थियो। मुटुको स्पन्दन शान्त भयो। विजय उल्लासको वातावरण चारैतर्फ फैलियो। छोराछोरी पलङमा सुतिरहेका थिए। यस्तो अनुभव गरेँ कि एउटा कालो पोलिने असत्यमाथि सत्यको चिसो पानी खन्याए जस्तो लाग्यो। धेरै समयदेखि पाकेको पिलो घाउ फुटेर सन्चो भए जस्तै ठाने। घाँटीमा वर्षौँ झुन्डिएको ढुङ्गा खसेर हलुङ्गो भए जस्तो सम्झेँ। सुबोध अब कहिले पनि मेरो घरमा नआइदियोस्। दुईटा छोराछोरीलाई च्यापेर सुतेँ। मनमा उल्लासपूर्ण उत्साह फैलिँदै थियो। निन्द्रामै मेरो छोरो बरबराएको सुने, आमा आमा, सुबोध अङ्कल मन पर्दैन। छोरा अब कहिले आउने छैन सुबोध अङ्कल। सुतिरहेको छोराको गाला मुसार्दै भने अनि आनन्दले सुत्न खोजेँ।